तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। हस्त धन्यवाद।
नगरपालिका वडा नम्बर 9 जाँते। लेटाङ नगरपालिका वडा नम्बर 9 स्थित जाँतो स्मारकको नगर प्रमुख श्री भूपेन्द्रकुमार लावतीज्यूको कर बाहुलीबाट समुद्घाटन गरियो। शिलान्यास मिति 2075 11 महिना 4 गते, समुद्घाटन मिति 2081 4 महिना 4 गते।
संविधानमै लेखेको छ विभिन्न जाति, धर्म, भाषा, संस्कृतिले भरिएको मुलुक भनेर, तर त्यसलाई चाहिँ अर्थपूर्ण ढङ्गले कार्यान्वयनमा ल्याउने कुरामा तपाईँहरू लाग्नु भएको छ। नेपाल सरकारले राखेको सबै विविधतालाई चाहिँ सम्बोधन गर्ने गरी तपाईँहरूले अगाडि बढाउनु भएको छ। यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अब यो जाँतोको कुरा गर्दाखेरि चाहिँ 2074 सालमा पहिलोचोटि डकुमेन्टेसन भएको कुरा हो। यो 2074 सालमा म पनि नगर प्रमुखको उम्मेदवार, जित्ने हार्ने भनेको त चुनावमा उठेपछि कहिले हारिन्छ कहिले जितिन्छ त्यो छँदैछ। हारे पनि जिते पनि हामीले केही यो नगरको समृद्धिले कसरी कोर्नुपर्छ भनेर त्यतिखेरको म नगर प्रमुखमा उम्मेदवार थिएँ, उपप्रमुख चाहिँ हुनुहुन्छ होइन। त्यतिखेर थोरै मत नपुगेर म चाहिँ रहेँ 74 सालमा। तैपनि हामीले राखेको कन्सेप्टहरू चाहिँ नि बढिरह्यो। यदि मुद्दा ठिक छ भने ढिलो छिटो त्यो पाक्छ, यदि मुद्दा सही छ भने त्यही मान्छे नआए पनि मुद्दा पाक्छ। 74 सालको चुनावी घोषणापत्रमा, अहिले पनि तपाईँहरूसँग काहीँ चुनावी घोषणापत्र छ भने मैले 79को घोषणापत्र कुरा गर्दै छैन नि, अहिले 74 सालको चुनावी घोषणापत्र खोजेर तपाईँले हेर्नुभयो भने जाँतेमा एउटा ठुलो जाँतो बनाउने भन्ने एउटा हाम्रो घोषणापत्रमा उल्लेख छ। त्यहाँ उल्लेख गरिसकेपछि क्रमशः पाक्दै पाक्दै आयो, विभिन्नले सहयोग गर्यो। अघि हाम्रो चाहिँ स्वागत गर्नुहुनेले भन्नुभयो यो नगरपालिका र को अगुवाई, यहाँको पूर्व जनप्रतिनिधि साथीहरूको अगुवाई योगदान र प्रदेशको पनि योगदानमा यो ठाउँमा आइपुगेको छ। यो चाहिँ अत्यन्त नवीन कुरा छ यो, किनभने मान्छेलाई चासो छ, जहाँ जे छ त्यही त हेर्नु किन जान्छन् र, नयाँपन नै हेर्न आउने हो। किनभने यहाँ चाहिँ धार्मिक चोक छ अरे, कस्तो धार्मिक चोक छ त, विश्वकै ठुलो जाँतो छ अरे, कस्तो रहेछ त हेर्न जाउँ। नेपालभरिको मानिसहरू एकचोटि मात्र आयो भने पनि 2.5 करोड मान्छेहरू आइपुग्छन्। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो तपाईँहरूले अत्यन्तै सराहनीय काममा अगुवाई गर्नुभएको छ, व्यवस्थापन समिति भित्रैदेखि लाग्नु भएको छ। त्यसैले यो अब यसमा संवेदनशीलता पनि छ, फेरि हामीले बुझ्नु पर्दछ। जब धर्महरू गाँसिसकेपछि अलिक बृहत् छलफल गर्नुपर्छ, सहमति जुटाउनुपर्छ, जेमा सहमति जुट्छ त्यो मात्रै काम गर्नुपर्दछ। किन यो धार्मिक सांस्कृतिक भन्ने कुरा महत्त्वपूर्ण पनि छ र संवेदनशील पनि छ यो कुरा। त्यसले गर्दाखेरि जुन तपाईँहरूले सबै यो एरियामा भएका सबै धर्ममा आस्था राख्ने आस्थावान साथीहरूको झन्डा राखिनेछ भन्ने मलाई जानकारी प्राप्त भएको छ। यो राम्रो कुरा छ। सामाजिक सद्भावको उदाहरण हेर्नु कहाँ जाने भन्दा जाँतेमा जाने। मान्छेहरू सँगै बस्दैनन्, झन्डा सँगै राख्दैनन्। यस्तो बेला आइसकेको छ। मुलुकमा द्वन्द्व फैलाउनु त छैन नि, हामीले मिलेर बसेको समाजमा मिलेर बस्नु छ। त्यसले गर्दाखेरि विभिन्न धर्मको झन्डा तपाईँले राख्नु भएको छ। सायद मैले चाहिँ यसरी सबै धर्मको झन्डाहरू यसरी मिलाएर राखेको मैले अहिलेसम्म देखेको छैन। त्यो पहिलोचोटि तपाईँहरू गर्दै हुनुहुन्छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यस अर्थले यो जाँतोलाई सिम्बोलिक बनाएर अब यसको वरिपरिको कामहरू गर्नु छ। अब यसलाई पनि अलिकति अझै पनि जङ्गलले घेरेको छ, त्यसलाई कसरी क्लियर गर्न सकिन्छ। त्यसै गरेर चाहिँ हामीले अब यो यसलाई मात्रै हेर्नु भएन। अब यहाँ सब डिभिजन कार्यालय मात्रै होइन, त्यो पनि आफै एउटा चाहिँ आकर्षणको केन्द्र हो। धार्मिक जुन तपाईँले ठाउँहरू बनाउनु भएको छ त्यो आफै आकर्षणको केन्द्र हो। अब बाटोघाटोको कुरा छ, जहाँसम्म तपाईँहरूको यो जङ्गल र बस्तीको बिचमा रहेर बाटो छ, जङ्गल र बस्तीको बिचमा भए तापनि निकै चालु बाटो। अब यसलाई चाहिँ अलिकति स्तर उन्नति गर्ने कुरा आवश्यक देखिन्छ। यसको बारेमा पनि उचित ढङ्गले यसलाई सम्बोधन बेलामा चाहिँ गरिने नै छ। किनभने जब खाँचो परेको बाटोलाई हामीले प्राथमिकता राख्ने हो। यो बाजी हामी के गर्दैछौँ भन्दाखेरि यो खोलाहरूमा अलिक ओभर डिपोजिट भएको, अलिक डम्पिङ कहाँ कहाँ छ, हामी विभिन्न ल्यान्ड एजेन्सीसँग समन्वय गरेर ती चिजहरूको पनि वातावरण प्रभाव मूल्याङ्कन गर्ने र उपयुक्त बेलामा ती मालमिटरलाई चाहिँ उपयुक्त ठाउँमा चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो बाटाघाटाहरू पनि सहज हुन सक्दछन्। किनभने त्यता चाहिँ मालमिटर छ, ल्याएर राख्नु लाउनु नपाउने। त्यसले बेलैदेखि हामी चाहिँ सबै सरोकारवाला भएर चाहिँ कहाँनिर चाहिँ ओभर डिपोजिट छ, जहाँ चाहिँ हामीले च्यानलिङ गरेनौँ भने त्यो बाढी पसेर यता खेतबारीलाई चाहिँ असर गर्न सक्दछ। त्यस्तो ठाउँहरूको पहिचान गरेर हामी ती मालहरूलाई चाहिँ सुरक्षित गर्ने तर्खरमा छौँ। यदि त्यसो गर्न सक्यौँ भने हामीले यस्ता भित्री बाटोलाई हामी केही मर्मत सम्भार गर्न सक्छौँ भन्ने लाग्दछ। त्यसो भएको हुनाले यो जाँतोलाई सिम्बलिक बनाएर, जाँतो मात्रै होइन, जाँतोसँग गाँसिएका यी वरिपरिका चिजहरूलाई सबैलाई हामीले चाहिँ म्यानेज गर्नुपर्दछ। यहाँनिर हाम्रो के विश्वकर्मा बाबा यो बाजी हाम्रो ओम प्रकाशजीले भन्नुभयो अलिक त्यसलाई पनि सिजन कहिले हो, अब किनभने योसँग गाँसिएको यी सबै चिजहरू हुन्। त्यसले गर्दा यी चिजहरूलाई पनि हामीले जिउँदो जाग्दो बनाउन आउँछ। यहाँ आउने मान्छे त्यहाँ एकचोटि जानु मन लाग्छ, त्यहाँ जाने मान्छे यहाँ आउँछ, यहाँ जाने मान्छे उहाँ जान्छ। त्यसले गर्दा यो चाहिँ कनेक्सन छ सबै कुराको। त्यसले हरेक कुरा पर्यटन भनेको छुट्टै कुरा चाहिँ होइन। फेरि पर्यटन भनेको हाम्रो घर पनि हो, हाम्रो घरमा लगाएको फुल पनि हो, बाटो पनि हो, मन्दिर पनि हो, सबै कुरा हो के हो पर्यटन भन्ने चिज। हामी चाहिँ खालि यही मात्रै होला भन्छौँ। अब हाम्रो एउटा संस्कृत पाठशाला छ यहाँनिर, त्यो पनि एउटा पर्यटन गन्तव्य हो। मलाई लाग्छ मोरङ जिल्लामा संस्कृत पाठशालाहरू बिरलै छन् होइन। उत्तरी खण्डमा त सायद मलाई लाग्छ यो पहिलो हो होइन। अब अहिले नगरपालिकाले केही ब्याकअप गरेर काम थाल्दै हुनुहुन्छ। अब सङ्घीय सरकारबाट पनि साथीहरूले पहल गरेर राम्रै बजेट छुटिएको छ। यी सबै कुराहरू के हुन् त यहाँको पूर्वाधार हो। तर यहाँ भन्नै पर्ने कुरा चाहिँ के छ भने मलाई यो वडा नम्बर 9 को तपाईँहरू साथीभाइहरूसँग म के कुरामा प्रभावित छ भन्दाखेरि तपाईँहरू चाहिँ एक्टिभ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, यहाँ जनशक्ति हुनुहुन्छ तपाईँहरू सल्लाह त। तर के चाहिँ समस्या देख्छु भनेको हामीले मन चाहिँ मिलाएनौँ भने ठुल्ठुलो विकासहरू गर्नु सकिँदैन। यो कहिले कहिले के विमति त हुनसक्छ बाबा, केही कुरामा तपाईँले केही नगरपालिकासँग माग्नु होला, नगरपालिकाले समयमा दिनु सकेन होला, तपाईँलाई रिस उठेको होला, त्यो ऐजन ऐजन कुरा हुन्छ। तर सानो सानो कुराले गर्दा हामीले विवाद गर्नु हुँदैन, सहमति जुटाउनुपर्छ। मन मिलेन भने विकास गर्नु गाह्रो छ। यदि तपाईँले मन मिलाउनु भयो भने प्रचुर सम्भावना यो वडा नम्बर 9 मा छ। वडा नम्बर 9 जनसङ्ख्याको हिसाबले पनि ठुलो छ, भूगोलको हिसाबले पनि ठुलो छ। मदन भण्डारी मार्गले सबैभन्दा बढी ओगटेको क्षेत्र हो यो, सबैभन्दा धेरै क्षेत्र ओगट्दछ। त्यसले गर्दा वडा नम्बर 9 वडा मात्रै होइन, सिँगै एउटा गाविस, हिलको गाविसको एउटा हैसियत बोक्ने वडा भएको हुनाले मन मिलाउनु जरुरी छ।
यसको लागत जम्मा 14,67,300 रुपियाँ। यसमा प्रदेश सरकारबाट 9,55,700, लेटाङ नगरपालिका प्लस वडा कार्यालयबाट 4,11,000 र श्री बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समितिबाट रु 1 लाख गरेर जम्मा 14,67,300 लगभग त्यतिको लागतमा अहिलेसम्म यतिको
त्यतिको लागतमा के के कुराहरू बन्यो? जाँतो मात्र त होइन होला।
जाँतो मात्र बनेन, त्यतिको लागतमा तपाईँको हामीले यो जाँतो प्योर ढुङ्गाबाट हामीले यसलाई निर्माण गरेका छौँ। त्यसमा हामीले यसमा टाइलहरू लगाएका छौँ र यो बिजुली बत्तीहरू जडान गरेका छौँ। साथै यो झन्डा राख्ने फलाम रड ड्रमहरू, साथै यसको यो तपाईँको यो मुनिको भाग हामीले यहाँभन्दा मुनि हामीले लगभग 8देखि 10 फिट मुनिबाट उठाएर हामीले यहाँसम्म गरेका छौँ। यसको कलर पेन्टिङहरू भयो, चित्रलेखनहरू भयो, जस्तै साइडमा हामीले धार्मिक लोगो, धार्मिक झन्डाहरूको हामीले लोगो गरेको छौँ। त्यस्तै गरेर हामीले यो वरिपरि साइड वालमा हामीले हाम्रो यो जाँतेमा परापूर्वकालदेखि चलाउँदै आएको लोप उन्मुख हात हतियार जस्तै खुर्पा, हँसिया, कोदालो, खुर्मी, जाँतो, ढिकी, इनार, पहिला पहिला हामीले चलाउने गरेको धारा, कुवा, पानीहरूको हामीले त्यहाँ चित्राङ्कन गरेका छौँ त्यसमा। त्यस्तै गरेर
अनि यो जाँतोको खास महत्त्व के छ? यो?
यो जाँतोको महत्त्व खास भन्नाले हो भने अब विशेष गरेर यो हाम्रो ठाउँ नै विशेष नामाकरण नै जाँते भएर भएको थियो भन्ने हाम्रो पुर्खाहरूले भनेको सुनिन्छ। विशेष गरेर त यो हाम्रो तेली खोलामा पहिलाबाट नै एक किसिमको राम्रो खालको जाँतो पाउने भएको हुनाले अझै पनि त्यो समयदेखि अहिले पनि हाम्रो यो जाँतेको भागमा क्वालिटी, राम्रो क्वालिटीको ढुङ्गा जो कि जाँतो निर्माण गर्नको लागि पाउने भएको हुनाले त्यसैमा आधारित राखेर जाँते नाम हुन गएको भनेर हाम्रो पुर्खाहरूले भन्ने गर्नुभएको छ र त्यसै आधारितमा एउटा जाँतेलाई एउटा परिचित गरौँ भनेर नै यो हामीले एउटा जाँतो स्मारक हामीले तयार गरेको। यो हाम्रो माथिको ढुङ्गा भनेको लगभग लगभग 5 फिटको लम्बाइको हाराहारीमा छ। यो माथिको पनि प्योर ढुङ्गाकै हो र मुनिको पनि प्योर ढुङ्गाकै हो। दुइटै हामीले ढुङ्गाबाट निर्माण गरेका छौँ। यो हाम्रो जाँते गाउँकै ढुङ्गाबाट हामीले निर्माण गरेका छौँ र विशेष महत्त्व भनेको यो हाम्रो यो जाँतो चाहिँ जाँतेसँग सम्बन्धित भएको हुनाले हामीले यो जाँतो स्मारक हामीले
अनि यसलाई विश्वकै ठूलो भन्नुभएको छ, यसलाई कसरी प्रमाणित गर्न सकिन्छ?
यो विश्वकै ठुलो भन्नुभन्दा पनि अब लगभग लगभग अरू ठाउँ नदेखिएको कारणले गर्दाखेरि यो लगभग लगभग यो विश्वकै ठुलो नै पर्छ जस्तो लाग्छ मलाई पनि।
यो खालको संरचना बनेकी छैन होला सायद।
सायद हामीले अहिलेसम्म कुनै युट्युब च्यानल हुँदी कुनै त्यस्तो वेबसाइट हुँदी हेर्दाखेरि नदेखिएकै देखिन्छ। त्यसै कारणले अहिलेसम्मलाई यो विश्वकै ठुलो भन्न चाहिँ उचित होला नै जस्तो लाग्छ।